बेगम रोका, रोका बेगम रोका
बेगम रोका।
अनि यो कहाँ बस्छ?
घरै बस्छ।
कुन ठाउँको घर?
ऊ जैमा, जैमा चाहिँ कवाङ्ग हो हामीको, कवाङ्ग मेलदुरी।
जैमा। क्वाङ। स्कुल कुन ठाउँमा?
मेलधारा।
कति घन्टा लाग्छ?
2.5 घन्टा लाग्छ नि कि यिनी बच्चाहरू त। हामीहरूले पनि त अब हामी
हामी ठुलोले नि 1 घन्टा लाग्दो हो।
ठुलोले पनि त अब त्यो जोरले जाने हो भने 1 घन्टा जति लाग्छ जाने।
बाल कक्षा भन्ने यहाँ चलेको छैन तपाईँहरूकोमा?
अँ, बालकक्षा चलेको छैन।
बाल कक्षा छैन।
अँ, छैन के, यो बालकक्षाको खुलाएकै छैन नि त्यो।
यो कति वर्ष भयो यो बेगम?
यो कति भयो, 4-5 वर्ष हो।
5 वर्ष भयो।
5 वर्ष,
अब साल भयो होला, 4-5 साल भयो होला।
5 साल।
5 वर्ष भयो।
अँ,
अब नजिकमा शिशु कक्षा भएपछि अलि शिशु कक्षा अलिअलि पढ्थ्यो।
4 वर्ष भयो।
के के जानेछ पढ्न?
अँ अँ, कुन खै के हो जान्न।
भन्छ
के के जानेछ बाबु?
क ख भन्छ जगेरा
अँ, के के पर्छ
पुरा भन्छ कि आधा भन्छ?
भन्छ।
पुरै भन्छ?
उसको आमैसित भन्छ।
होइन।
ए
अन्त यही पनि हिजो अस्ति झन् बिमारी भइगयो टाढैको जाँदैन नि।
ल ल, राम्रो पढ्नु है बाबु, है है बेगम, राम्रो पढ्नु है।
अन्त पर यसको बेगा पर लाग्नु पऱ्यो भनेर।
अब कुरा गरेर एउटा चाहिँ शिशु क्लास राखिदिनु पऱ्यो बा, केटाकेटीको भविष्यको लागि होइन।
अँ अँ, के नजिकमा राखिदियो।
शिक्षा महत्त्वपूर्ण कुरा हो, नपढेर हुँदैन यो जमानामा होइन।
अँ हो त न यिनीहरू त यति बेला त 1 क्लास 2 क्लास 2 क्लास जतिमा जाने जत्रा ज्ञान भइसकेको छ।
होइन, एकै क्लासमा जाने हो, शिशु क्लास ठिकै छ, तर 2 घन्टा भनेको केटाकेटी थाकिन्छन्, धेरै टाढा भयो।
अँ, थाकिँदैन, धेरै टाढा छ, अल्छेती गरेको छ नि त।
अनि कति गाउँका मान्छेले पढ्छन् त्यो ठाउँमा?
तिन गाउँको
तिन गाउँको पर नारबाङ, उताको माबाङ हो त।
के के गाउँ?
जैमै त फाटेर गएको जो पहिला ऊ वन र उता गाउँटा सिमे भूमे मान्यता मुखे मान्यता जैमै हो। के हो भने अहिले चाहिँ यो नापी तोलको गर्दाले अब भूगोलको हिसाब गर्ने हो भने अब पल्लोपट्टिको भूगोल नारबाङ भन्छ, उतातिरको भूगोलले चाहिँ माबाङ छ करा।
कति कक्षासम्म पढाइ हुन्छ त्यहाँ?
हाम्रो 10, होइन
8सम्म छ।
8 समेतको
हेडमास्टर को हुनुहुन्छ?
मास्टर, हेड मास्टर त ऊ चल्तिर अहिले नयाँ आउनु भएको छ।
के नाम छ?
त्यो चल्तीको के हो के अरे रेशम भन्छ नि, रेशम
रेशममा
रेशम के?
हो नि त।
रेशम के?
रेशम पोन हो।
तपाईँको नाम के नि बा?
उपार्ती जानुभएको अलिक पर्तीको डाँडाको मुन्टी घर गर्ने। मेरो दुज बहादुर,
तपाईँको नाम के हो नि? रोका।
दुज बहादुर रोका हो।
छोराहरू कति हुनुहुन्छ?
मेरो छोरा दुई भाइ, ऊ आमाले बोकेर ल्याएको अहिले भर्खरै मेरो जेठान छोरा पर्ती फर्केर गयो।
के गर्नुहुन्छ?
के गर्ला र अब घरै छ र। अब तँले चाहिँ नि वर्षै पछि क्लासमा चढेको त मान्छे खुसी पालो भएको थियो। दण्डकाल आएपछि दण्डकालभित्रमा अब टनङ न मनङ टनङ न मनङ भयो, पढ्नै पाइनन्, पढ्नै दिइनन्। अन्त अब
युद्धमा गए?
उड्डमा अब पढ्नै नदिएर चाहिँ नि अब विद्यार्थीबाट चाहिँ नि अब उड्डमा अब लगेपछि त्यहाँबाट चाहिँ अब भागो।
युद्धमै गए। सेना होइनन्।
केहीमा गइन, अब भाइगयो नि फेरि
होइन, ऊ उहाँबाट भागिन फेरि कालोपार गएको
कहाँ गए? कुन ठाउँ गए? विदेश गए?
भागेर चाहिँ इन्डिया गयो, आयो। अन्त किन भागेर गइस् भनेर इन्डियाको चाहिँ पैसा तिरो, फेरि यहाँ आइकन
उसलाई त्यो बेला द्वन्द्वरत पार्टीलाई।
पार्टीलाई। अन्त त्यो पैसा तिरेपछि तिरो, तर धेर बसिन, इन्डियामा 6 महिना मात्र हो।
कति तिरे?
भागेर गएपछि इन्डियामा 6 महिना मात्र हो। अन्त त्यहाँबाट चाहिँ अन्त फेरि आइकन त्यो हेल्थ नम्बर खुलाएको पछि न कि त्यतिखेर चाहिँ हिँडेको हिँडी भाग्यो भागी भएको नि।
दुई खेर गयो।
अनि अर्को छोराले के गर्छ?
उसले चाहिँ कति 5 किला जति पढाउने त
अहिले कहाँ छन् छोरा अर्को?
पढेको हो।
अहिले काठमाडौँ छ।
के गर्छन्?
काठमाडौँ डिरी मुजुरी गर्नेमा आफ्नो घरको समस्याले अलिअलि दुई चार पैसा यस्तै अस्पताल खर्च तरी मासु खाने खान्छ कि भनौँ।
ए
अन्त उता काठमाडौँतिर गएको छ अस्ति जेठा महिना, यसको बाउ हो कान्छो।
ए ए
अन्त जेठा भने अब त्यो उड्डको दण्डकालमा अब त्यस्तो भागाभाग भयो र अब 8 क्लासमा पढिरहेको थियो।
छोडे,
8 क्लासमा पढेपछि त अब त्यो चाहिँ नि अब
पढाइ भएन
हामीले चाहिँ पढेर के पाउँछस्, हामी पनि त पढ्नु मन लागेको थियो, अब हामीले पनि त पढ्न पाइनौँ भन्ने भइगयो बगालले। त्यो गरेपछि अब तनाङ नमनाङ पारे हिँडे। त्यहाँबाट चाहिँ अब घुम्चाल गाविस, हार्जङ गाविस, जैमा कसला गाविस, 3 गाविसको जिम्मा दिइलो।
त्यसलाई, छोरालाई।
अब यो केटाले त छोराले त तिन गाविसको जिम्मा दिएपछि त गर्ने अब दन्नकालभित्रमा यो तिन गाविसको विद्यार्थीको बुवा आमाले अब उठीबाट उठी गाल बटुल्नु, दुनियाँ विद्यार्थी बच्चा बच्चीबाट पनि उठी गाल बटुल्नु, अब अन्धकाल पारेर थियो।
ए, अनि भागियो।
अब के गरोस् के नगरोस्।
अनि भाइयो
त्यहाँबाट भागिगयो। अन्त भागेपछि अब 6 महिना जति इन्डियामा गयो होला, त्यहाँबाट आयो। अन्त आइकन फेरि ल कहाँ बस्ने नि, त्यो त फेरि लग्यो नि।
घरै बस्यो, गइगए?
अन्त ल म त विदेशतिर जान्छु बुवा भनौँ।
ए, विदेश गएर आएपछि।
त्यहाँबाट विदेशतिर जाने भन्ने बेलामा अब फेरि त्यही पनि चाहिँ विदेश जानेलाई चाहिँ फेरि कति हो कर लागा तिरे अब अन्त
ए,
7-8 हजार, 7-8 हजार
कति?
7-7 हजार,
7-8 हजार तिरेर गएका
ए ए
7-7 हजार चाहिँ नि पार्टीमा चाहिँ नि धरो
बुझाएर गइयो,
टाँगेर भिसा लगाएर त्यहाँदेखि अब विदेशतिर गयो, दुबईतिर गयो। अन्त दुबईमा 3 वर्ष 2 वर्ष बस्यो। अन्त एक सय 3 वर्ष 2 त्यति बसेर आयो। अन्त फेरि गयो उही कम्पनीमा चाहिँ गयो। अन्त त्यो हिँड्ने हो कम्पनी ठिक नभएको, राम्रो कम्पनी पाइनँ अरे। अन्त त्यहाँबाट त अब त्यहाँबाट घरै बस्यो।
घरै बसेको छन् अहिले। अहिले ठिकै छ नि बा। कति वर्ष हुनुभयो तपाईँ?
घरै बसेपछि अब उग्र फेरि अब 3 बाउ छोरा लागेर चाहिँ एउटा अर्को नयाँ घर भयौँ। नयाँ घर भएपछि फेरि अब फेरि बुवा र आमाको जिउमा चाहिँ आफ्नो आफ्नो भाग जहिल्यै पनि अब छुट्टिनै पर्ने, आफ्नो आफ्नो भाग बनाउने पो भनौँ र केटाहरूले त्यो भने।
फाटे फाटे।
अन्त फेरि अब ऊ दुई भाइ पनि फाटेपछि उसको एउटा छोरा र एउटा छोरी छ, अन्त उसको दुई जमाई, यो कान्छोको फेरि दुई भाइ छोरा छ। अन्त हामी बाउ आमा
तपाईँ कति वर्ष हुनुभयो?
म 59।
ए, ठिकै छ।